नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले सानो विषयवस्तु खास गरेर देशको विद्यमान राजनीतिक परिस्थिति र बालेन सरकारले चाहिँ पछिल्लो समयमा चालेका कदम कुनै पनि देशको संविधान भनेको मूल कानुन हो, हामीले यसरी बुझ्नुपर्छ। संविधान देशको मूल कानुन हो, संविधानभन्दा माथि कोही छैन। राष्ट्रपति, प्रधानमन्त्री अथवा व्यवस्थापिका संसदका सभामुख अथवा कोही राष्ट्रिय सभाका अध्यक्ष कोही पनि माथि छैन। संविधान देशको मूल कानुन हो र संविधानमै टेकेर सहायक कानुनहरू अरू कानुनहरू बन्ने गर्दछन्। अहिले पछिल्लो समयमा हामीले प्राप्त गरेको संविधान 2072, नेपालको संविधान 2072 मा के व्यवस्था गरिएको छ त? र आज त्यो विषयमा थोरै चर्चा गरौँ। र पछिल्लो समयमा खास गरेर विद्यालयमा, खास गरी सरकारी विद्यालय र सरकारी कार्यालय र विद्यालयमा तपाईको चाहिँ सार्वजनिक बिदा शनिबार र आइतबारको सन्दर्भमा पनि मेरो कुरा केन्द्रित हुनेछ। र अध्यादेश, खास गरेर अध्यादेश, विभिन्न अध्यादेश, थुप्रै अध्यादेशहरू अहिले राष्ट्रपतिबाट पास भइसकेको छ र केही अध्यादेश अड्किएको छ। त्यो सन्दर्भमा पनि म आज कुरा गर्न चाहन्छु। संविधानको कुरा गर्दै गर्दाखेरि संविधान 2072 मा हामी केन्द्रित हुन्छौँ। खास गरेर प्राइभेट स्कुलहरू, निजी विद्यालयहरू पछिल्लो समयमा आइतबार र शनिबार बिदाको विषयलाई लिएर दुईटा कित्तामा देखा परेका छन्। एउटा कित्ताले आइतबार र शनिबारको बिदा ठिक भनेका छन् भने एउटा कित्तामा उभिएकाहरूले आइतबार र शनिबारको बिदा ठिक होइन भनेका छन्। र सञ्चालकहरूको र विद्यालयका केही प्रिन्सिपलहरूको राय सुझाव पनि सङ्कलन गरेको थिएँ। कतिले ठिक भनेका छन् भने धेरैजसो विद्यालयका सञ्चालक प्रिन्सिपलहरूले बेठिक भनेका छन्। खास गरेर साना तथा मझौला विद्यालयका सञ्चालकहरूले, प्रिन्सिपलहरूले यो व्यवस्था खास गरेर शनिबार आइतबार छुट्टीको व्यवस्था ठिक होइन भनेका छन्। त्यसो गर्दाखेरि एकाडेमिक क्यालेन्डर पुरा गर्न सकिँदैन, वार्षिक क्यालेन्डर पुरा गर्न सकिँदैन, पाठ्यभार पुरा गर्न सकिँदैन भन्ने उहाँहरूको गुनासो छ। अब कुरा गरौँ कानुनसँग जोडिएका, संविधानसँग जोडिएका केही विषयवस्तुतिर लागौँ। अहिले किन निजी विद्यालयहरू, प्राइभेट विद्यालयहरू डराइराखेका छन् त आइतबार स्कुल सञ्चालन गर्न? आज सोमबारको दिन मैले यो भिडियो बनाइराख्दाखेरि दिनको करिब 3 बजेको छ। आज सोमबार। हिजो आइतबार मैले काठमाडौँको सडकमा केही विद्यालयका गाडीहरू गुडेको देखेँ। त्यसको मतलब केही विद्यालयहरू सञ्चालनमा आएका थिए। केही विद्यालयले सरकारको पछिल्लो समय जारी नियमको विरुद्ध चाहिँ विद्यालय लगाइएको देखिए पनि वास्तवमा ती विद्यालयहरूलाई म अथवा ती विद्यालयको सञ्चालक प्रिन्सिपललाई म त किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि ऐनलाई टेकेर, कानुनलाई टेकेर, संविधानलाई टेकेर ती विद्यालयलाई ठिक गरे जस्तो मलाई लाग्छ। म तपाईँहरूलाई केही संविधानका व्यवस्थाहरू, संविधानमा लेखिएका व्यवस्थाहरूको बारेमा पनि जानकारी गराउँछु। 2072 सालको संविधानमा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि तपाईँको आधारभूत विद्यालय र माध्यमिक विद्यालय स्थानीय तहले हेर्ने, यो स्थानीय तहको क्षेत्राधिकारभित्र तपाईँको चाहिँ अनुसूची 8 2072 सालको संविधान अनुसूची 8 मा आधारभूत र माध्यमिक विद्यालय क्रम सङ्ख्या 8 मा स्पष्ट उल्लेख गरिएको छ, आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्रको सूचीमा राखिएको छ। यसको अर्थ के हो भन्दाखेरि आधारभूत कक्षा 8 सम्म र माध्यमिक तह अहिलेको पछिल्लो चाहिँ संशोधित शिक्षा ऐन अथवा नियमावली अनुसार कक्षा 12। यसलाई चाहिँ ऐन कानुन बनाउने, यसका सञ्चालनका चाहिँ कार्यविधि बनाउने आदि इत्यादि चाहिँ यो स्थानीय सरकारले हेर्छ। हामीसँग तीन तहको सरकार छ, एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र स्थानीय सरकार यो त्यो नगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ। यसको अधिकार क्षेत्र हेर्न पर्यो। यसका कानुन, ऐन कानुनहरू उहाँहरूले आफैले बनाउने, जनप्रतिनिधिहरू आफैले बनाउने, त्यहाँको चाहिँ नगरसभा, गाउँसभा आदिले यसको कानुन बनाएर त्यसको कार्य क्रियान्वयन गर्ने अधिकार सुनिश्चित गरिदिएको छ। यो 2072 सालको संविधान, अहिले हाम्रो हालको संविधानले त्यो व्यवस्था गरेको छ। 2072 सालको संविधान, नेपालको संविधान भाग 18 धारा 221 को उपधारा 2 मा पनि के कुरा उल्लेख गरिएको छ भन्दाखेरि गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार अनुसूची 8, अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। यसको अर्थ हो, अहिले तपाईलाई मैले भर्खर भने अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची नम्बर क्रम सङ्ख्या नम्बर 9 मा स्थानीय तहको अधिकारको सूची 8 मा आधारभूत माध्यमिक शिक्षा उल्लेख गरिएको छ। अब यो शिक्षा तपाईको चाहिँ नेपालको संविधानमा उल्लेख गरिएको कुराहरूको बारेमा तपाईहरूलाई मैले जानकारी गराएँ र यो सँगै नेपालका अधिकांश निजी विद्यालयहरू, प्राइभेट विद्यालयहरू कम्पनीमा दर्ता भएका छन्। अर्थात् कम्पनी ऐन 2063 अनुसार धेरैजसो निजी विद्यालय, प्राइभेट विद्यालय दर्ता भएका छन्। यसको अर्थ के हो भन्दाखेरि त्यहाँनिर कम्पनी ऐन पनि प्रभावित हुने भए। अब कम्पनी ऐन प्रभावित हुँदै गर्दाखेरि मैले तपाईलाई भने कम्पनी ऐन 2063 पनि तपाईँ हामीले अध्ययन गर्नु जरुरी छ। सँगै हरेक विद्यालय सञ्चालक अर्थात् तपाईँको प्रिन्सिपलहरूसँग चाहिँ सिरानीमै नेपालको संविधान, शिक्षा ऐन, कम्पनी ऐन, श्रम ऐनहरू तपाईँ हामीसँगै सिरानीमै राख्नुपर्ने जरुरी देखियो। पछिल्लो समय यो बाध्यकारी छ, किनभने तपाईँ हामीले पेडागोजी मात्रै जानेर विद्यालय सञ्चालन गर्न सकिँदैन। अब श्रम ऐनको कुरा गरौँ। श्रम ऐन पनि त्यहाँ प्रभावित हुन्छ। जब विद्यालयहरू कम्पनी ऐनमा दर्ता भइसकेपछि श्रम ऐन प्रभावित हुने भए। श्रम ऐनमा के कुरा उल्लेख गरिएको छ त? त्यो पनि म तपाईहरूलाई पढेर सुनाउँछु। श्रम ऐन, पछिल्लो संशोधित श्रम ऐन 2074 र श्रम नियमावली 2075 मेरो हातमा छ। बिदा सम्बन्धी व्यवस्था परिच्छेद 9, श्रम ऐन 2074 को परिच्छेद 9 मा बिदा सम्बन्धी व्यवस्था गरिएको छ। त्यो म पढेर सुनाउँछु। परिच्छेद 9 को 40 मा के उल्लेख गरिएको छ? साप्ताहिक बिदा। श्रमिकले प्रत्येक हप्ता एक दिन साप्ताहिक बिदा पाउनेछ। श्रम ऐन अनुसार पनि एक दिन बिदा, हप्तामा एक दिन बिदा मात्रै चाहिँ व्यवस्था गरिएको छ। र 41 मा सार्वजनिक बिदाको हकमा चाहिँ के कुरा उल्लेख गरिएको छ भने प्रत्येक श्रमिकले प्रत्येक वर्ष मई दिवस, मई दिवस भनेको चाहिँ तपाईँको श्रमिक दिवस सहित 13 दिन तथा महिला श्रमिकको हकमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सहित 14 दिन पारिश्रमिक सहितको सार्वजनिक बिदा पाउनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रतिष्ठानलाई नियमन गर्ने निकायले सार्वजनिक बिदा निर्धारण गर्ने भएमा त्यस्तो प्रतिष्ठानको हकमा सो निकायले निर्धारण गरे बमोजिम र अन्य अवस्थामा रोजगारदाताले निर्धारण गरे बमोजिम हुनेछ। यसमा पनि श्रम ऐन प्रभावित हुने भयो। कम्पनीमा दर्ता भएका, निजी लगानीमा दर्ता भएका, निजी लगानीमा खोलिएका व्यापारिक घर, प्रतिष्ठान, उद्योगमै पर्यो नेपालको विद्यालय। अधिकांश नेपाल चाहिँ हाम्रो देश नेपालमा दर्ता भएका निजी विद्यालयहरू। अब यसो भनिरहँदाखेरि मैले अघि भने देशमा संविधानभन्दा ठुलो अथवा संविधान देशको मूल कानुन हो, त्योभन्दा माथि केही पनि छैन। त्योभन्दा अन्य त्यो अन्य बनिएका कानुनहरू भनेको सहायक कानुन भनेर मैले तपाईँलाई अघि पनि उल्लेख गरेँ। अब कुरा आउन सक्छ बालेन सरकारको। अहिले बालेन सरकारले पछिल्लो समयमा सदन अथवा संसदलाई छलेर अध्यादेश मार्फत कानुन ल्याइराख्नु भएको छ। यो सन्दर्भमा मैले थोरै कुरा गर्न चाहेँ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद व्यवस्थापिका संसदको काम भनेको कानुन बनाउने हो र कार्यपालिका काम त्यसलाई क्रियान्वयन गर्ने र न्यायपालिका काम त्यसको व्याख्या गर्ने हो। यदि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलन टुटेमा त्यो के हुन्छ त? हामीले भनिरहेका छौँ जननिर्वाचित र अहिलेसम्मका पपुलर भोटसहित अथवा पपुलर पार्लियामेन्टमा चाहिँ विश्वासै गर्न नसकिएको तपाईँको चाहिँ 182 चाहिँ सांसद सहितको ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा अहिले देखिएका इतिहासमै हामीले भनिरहेको कुरा चाहिँ प्रजातान्त्रिक इतिहासमा, लोकतान्त्रिक इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भन्दै गर्दाखेरि फेरि म दोहोऱ्याउँछु, सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, जननिर्वाचित सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भन्दै गर्दाखेरि हामीले संसदलाई बिजनेस दिन सकिएन भने, संसदमा त्यसलाई छलफल गर्न सकिएन भने त्यो संसदको के काम भयो त? त्यो व्यवस्थापिका संसदको के काम भयो त? प्रश्न उठ्न सक्छ। के का लागि जनताले निर्वाचित गरेर ती सांसदहरूलाई पार्लियामेन्टमा पठाए, सदनमा पठाए? प्रश्न उठ्न सक्छ। निश्चित रूपमा जनताले, नेपाली जनताले ती सांसदहरूलाई संसदमा कानुन बनाऊ भनेर पठाए। तपाईँलाई अथवा बालेन सरकारलाई अथवा मैले उहाँलाई अहिलेसम्म बालेन सरकार भनिरहेको छु, यसको अर्थ के होइन भने तपाईँलाई श्री 5 बन्ने म्यान्डेट नेपाली जनताले दिएको होइन। तपाईँलाई स्वेच्छाचारी बन्न अथवा आफ्नै ढङ्गले दुई चारजना मिलेर, किचन क्याबिनेटको मान्छे दुई चारजना मिलेर कानुनको ड्राफ्ट बनाएर अध्यादेश मार्फत त्यसलाई कानुन ल्याउन खोज्नुभयो भने निश्चित रूपमा तपाईँ श्री 5 बन्नतिर लागिरहनु भएको छ। यसको अर्थ देशमा स्वेच्छाचारिता लाद्न खोज्नु भएको छ। यसको अर्थ हिजो राजा महाराजाले जस्तै आफै कानुन बनाउनुहुन्थ्यो, आफै कानुनको व्याख्या गर्नुहुन्थ्यो र आफै कानुन क्रियान्वयन गर्नुहुन्थ्यो। यसको अर्थ के हो त? डेमोक्रेसी, प्रजातन्त्रमा हामी विश्वास गर्छौँ, नेपाली जनताले प्रजातन्त्रमा विश्वास गर्छ र प्रजातन्त्र र लोकतन्त्रमा विश्वास गरेर नै तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकप्रिय मत दिएको हुन सक्छ। यदि जनताको भावनालाई यदि तपाईँले कदर गर्नु भएन भने, यदि आफ्नै हिसाब किताबमा तपाईँ जानु खोज्नुभयो भने अथवा देश चलाउन, शासन चलाउन खोज्नुभयो भने ढिलो चाँडो जनताले त्यसको हिसाब किताब त गर्छ। अब मैले यसो भनिरहँदाखेरि मैले अघि भने संसदलाई बाइपास गरेर, संसदलाई व्यवस्था गरेर, व्यवस्थापिका संसद हामीसँग चाहिँ अप्पर हाउस पनि छ, राष्ट्रिय सभा पनि छ, राष्ट्रिय सभाको पनि काम होला, त्यसको पनि बिजनेस होला। यी सबैलाई छलेर कानुन ल्याइराख्दाखेरि केही समय त त्यसलाई तपाईँले क्रियान्वयन गर्नुहोला, तर प्रश्न उठ्न सक्छ के हामी अहिले कुन व्यवस्थामा छौँ त? के तपाईँको चाहिँ बालेन सरकारले ल्याएका सबै चिजहरू ठिक छन् त? के बालेन सरकारले ल्याइरहेका कानुनहरू समय सान्दर्भिक छ त? के बालेन सरकारले ल्याएको कानुनले समृद्धि र विकासको ढोका खोल्छ त? के बालेन सरकारले ल्याएको कानुनले व्यापारी, विदेशका व्यापारी, उद्योगपतिलाई आकर्षित गर्छ त? के बालेन सरकारले ल्याएको कानुनले सुकुम्बासी गरिब जनता मलम लगाउँछ त? यस्ता कैयौँ प्रश्नहरू उठ्न सक्छ। हामीले देखेका छौँ, सुनेका छौँ, अथवा धेरैले सामाजिक सञ्जाल मार्फत भनेका पनि छन्, कतिले दुःख व्यक्त गरेका छन् भने कतिले खुसियाली पनि मनाएका छन्। खोला किनारमा बसेका सुकुम्बासी होइनन्, यिनीहरू हुकुमबासी हुन्, यिनीहरूलाई डोजर लगाएर ठिक गरे। म भन्न चाहन्छु, यिनीहरू चुपचाप राजनीति सिद्धियो सुकुम्बासीको नाममा भन्नेहरू पनि निकै निस्किए। अब सुकुम्बासीको नाममा राजनीति सकियो। सुकुम्बासीको नाममा कहिले पनि राजनीति भएको थिएन देशमा, तर अधिकारका लागि उनीहरूले, सुकुम्बासीहरूले, वास्तविक सुकुम्बासीहरूले राजाको पालामा, पञ्चायतमा पनि, यसअघिका कैयौँ तपाईँको चाहिँ अन्य सरकारहरूको पालामा पनि उनीहरूले आन्दोलन गरेका थिए। ती आन्दोलन कुनै कुनै दलहरूले साथ दिए, त्यो राम्रो कुरो हो। रहरले खोला किनारमा कसैले टहरो बनाएर त्यो दुर्गन्ध सधैँ बस्दैन, त्यो बाध्यता हो। त्यो अपवादमा एक दुईजना त्यस्ता निस्क्यो जसले कमाएर पछि घर बनाए होला अथवा घर जोडे होला अथवा भएकाहरू पनि त्यहाँ गएर मिसिए होला। त्यो एक दुईजनाको कारणले समग्रमा सुकुम्बासी अथवा भूमिहीन अथवा गरिबहरूमाथि डन्डा चलाउने अथवा डन्डा चलाउन तपाईँलाई अलिकति पनि दया लागेन, अलिकति पनि माया लागेन? गरिब, देशका गरिब जनता अथवा गरिब हुनु पाप हो त, अथवा गरिब हुनु अपराध हो त? यस्ता कैयौँ प्रश्नहरू उठ्न सक्छन्। त्यसैले मैले नम्र विनम्र बालेन सरकारप्रति तपाईँले आफ्नो लोकप्रिय मत र तपाईँको पार्टीले पाएको लोकप्रिय मतको उपयोग गर्नुहोस्। समृद्धि र विकास र डेमोक्रेसी सँगसँगै हामीले त्यसको अनुभूत गर्न पाऊँ। आजलाई यति नै, फेरि अर्को भिडियोमा म आउनेछु। नमस्ते।